आशा, प्रेम। यहाँनिर मसँग एउटा बुक छ, पास्टर लाजरसले लेख्नुभएको, एकदमै राम्रो किताब छ। हजुरहरूले किनेर लान सक्नुहुनेछ। र यो किन्नका लागि तपाईँले भाइ सन्तोष पछाडि हुनुहुन्छ, उहाँलाई भेट्नुहोस्। तपाईँहरूले एउटा बुक्स लगेर पढ्नुहोस् है। र म सिधै ढिलो नगरिकन परमेश्वरको वचनतिर जानेछु, किनभने हाम्रो समय बितिसकेको छ, 12:20 भइसकेको छ। अब हामी अगाडि परमेश्वरको वचनलाई सुन्नेछौँ। तपाईँले लुका 16:1-13 पदसम्म हामी हेर्नेछौँ। यहाँनिर चतुर व्यवस्थापक भनेर लेखेको छ। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कुनै धनी मानिसको एकजना व्यवस्थापक थियो। त्यसले आफ्नो मालिकको धन सम्पत्ति उडाइरहेको छ भन्ने अभियोग त्यसको विरोधमा लागेको थियो। तब मालिकले त्यसलाई बोलाएर भन्यो, तेरो विषयमा म जे सुन्दैछु त्यो के हो? व्यवस्थापक, तेरो कामको हिसाब मलाई दे। अब उपरान्त तँ व्यवस्थापक रहने छैनस्। तब व्यवस्थापकले आफ्नो मनमा नै भन्यो, अब म के गरौँ? किनकि मेरो मालिकले मबाट व्यवस्थापकको काम खोज्न लागेको छन्। खनजोत गर्ने मेरो तागत छैन, भिख माग्न मलाई लाज लाग्छ। अब मैले के गर्नुपर्ने हो? मैले सोचिसकेको छु, व्यवस्थापकको कामबाट निकालिएपछि मानिसहरूले मलाई तिनीहरूका घर घरमा कसरी स्वागत गर्नेछन् सो निश्चय गरेको छु। तब त्यसले मालिकका ऋणीहरू एक एकलाई बोलायो र पहिलालाई भन्यो, तिमीलाई मालिकको ऋण कति छ? उसले भन्यो, 3000 लिटर तेल। तब व्यवस्थापकले उसलाई भन्यो, तिम्रो तमसुक ल्याऊ र चाँडै बसेर 1500 लिटर लेख। त्यसपछि त्यसले अर्कोलाई भन्यो, तिम्रो ऋण कति छ? उसले भन्यो, 350 क्विन्टल गहुँ। त्यसले उसलाई भन्यो, तिम्रो तमसुक ल्याऊ र 300 क्विन्टल लेख। अब त्यसको मालिकले त्यस अधर्मी व्यवस्थापकको तारिफ गर्यो, किनकि त्यसले चतुराईसित काम गरेको थियो। किनकि यस संसारका मानिसहरू आफ्नै पुस्ताका अरू मानिसहरूसँग व्यवहार गर्दा ज्योतिका सन्तानभन्दा अझ बढी चतुर हुन्छ। म तिमीलाई भन्दछु, आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ र जब त्यो धन शेष हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गरून्। जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। यसकारण तिमीहरू संसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला? र कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैनन्, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कालाई प्रेम गर्छ, अथवा त्यो एउटाको भक्त भएर अर्कालाई तुच्छ ठान्छ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद। तपाईँ अल्फा ओमेगा, तपाईँ आपिलो परमेश्वर, तपाईँको जिउँदो वचन हामीले पढेका छौँ। प्रभु, यो वचनबाट तपाईँ परमेश्वर बोल्नुहोस्, तपाईँले सिकाउनुहोस्। प्रभु, यो आजको वचनबाट तपाईँ परमेश्वरले हामीलाई के सिकाउन लागिराख्नु भएको छ, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। म स्वयंलाई तपाईँ परमेश्वरले आशिष गर्नुहोस् र सम्पूर्ण मण्डली परिवारलाई तपाईँको आशीर्वाद बोल्दछौँ। महिमा तपाईँलाई येशू प्रभुको नाममा, आमेन। पछाडि त्यो स्क्रिनमा लगाइदिनुहोस् त टपिक। मैले अहिले लुका 16:1-13 पदसम्म पढेँ। स्क्रिनमा राखिदिनुहोस् ल। मैले यो दृष्टान्तलाई पढेको छु। मैले अस्ति पनि दृष्टान्तबाटै बोलेको थिएँ। म एकदमै सिम्पल भाषामा साधारण कुराबाट म तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। यो तपाईँले सर पढ्दै गर्दाखेरि यहाँ यो एउटा दृष्टान्त हो, परमेश्वर प्रभु येशू ख्रीष्टले बोल्नुभएको दृष्टान्त। अनि यहाँ चाहिँ एउटा व्यवस्थापकको बारेमा लेखिएको छ है। अनि त्यो व्यवस्थापक चाहिँ कस्तो खालको व्यवस्थापक भन्दाखेरि चतुर व्यवस्थापक। अनि यहाँ चाहिँ के भएको छ भने एउटा व्यवस्थापकले चाहिँ एउटा मालिकको धन सम्पत्ति उडाइरहेको हुन्छ। अनि त्यो अभियोग, त्यो मानिसहरूलाई यति साह्रो अत्याचार त्यो व्यवस्थापकले गरिरहेको हुन्छ। अनि त्यो मानिसहरूले चाहिँ त्यो कम्प्लेन चाहिँ मालिक कहाँ पुग्छ। अनि त्यो धेरै कम्प्लेन आएको कारणले गर्दा मालिकले चाहिँ अनि सोच्ने बाध्य हुन्छ। त्यो व्यवस्थापक जसलाई उसले एउटा म्यानेजमेन्टमा हायर गरेको थियो त्यो व्यक्तिलाई यसरी भन्दछ मालिकले, अब तिम्रो व्यवस्थापकको हिसाब मलाई देखा। उसलाई अब व्यवस्थापकबाट चाहिँ निकाल्न लागेको छ, किनभने उसले चाहिँ के गरेको थियो, आफ्नो मालिकको पैसालाई चाहिँ उडाइरहेको यहाँनिर हामीले दृष्टान्तमा पढेका थियौँ। अनि यो व्यवस्थापक चाहिँ यस्तो खालको व्यक्ति थियो, त्यो म्यानेजमेन्ट गर्ने व्यक्ति चाहिँ जसले चाहिँ काम गर्न नसक्ने है, ऊ चाहिँ एकदमै के भयो, उसलाई अब एकदमै टेन्सन भएको छ, एकदमै उसलाई निराश भएको छ। अब मैले के गर्ने होला, म काम गर्न जाउँ, म काम गर्न सक्दिनँ होइन, मागौँ भने मलाई सरम लाग्छ, किनभने त्यस्तो ठुलो ओहदामा बसेर काम गरेको व्यक्ति होइन। अनि उसले यसो सोच्छ, यसो विचार गर्छ, अनि विचार गरेर उसले के गर्छ भने उसले एउटा चतुर एउटा बुद्धि उसले लाउँछ के। अनि त्यहाँ के लागेको छ भन्दाखेरि जसलाई उसले ऋण दिएको छ सबैलाई बोलाउँछ उसले होइन, सबैलाई बोलाउँछ उसले, ल तिमीहरू अब मेरो अफिसमा आऊ, म तिमीहरूसँग केही कुराहरू गर्न चाहन्छु, ल हजुर तपाईँहरू पनि आउनुहोस्। व्यवस्थापकलाई थाहा छ मालिकले त्यो व्यवस्थापकको जबबाट चाहिँ उसलाई फायर गर्दैछ। अनि उसले त्यो मानिसहरूलाई बोलाउँछ अनि उसलाई भन्दछ, त्यो मानिसहरूलाई चाहिँ यसरी व्यवस्थापकले त्यो व्यक्तिले भन्दछ, तिमीले हाम्रो मालिकको कति ऋण लिएको थियौ, यहाँनिर भनेको छ। उसले ऋण लिएको कुरा चाहिँ यहाँ के भनेको छ भने यहाँनिर 3000 लिटर तेल, 3000 लिटर तेल मैले मालिकबाट त्यो लिएको छु, त्यसो भने तिम्रो तमसुक ल्याऊ र त्यहाँनिर 1500 लिटर भने चाहिँ 50% डिस्काउन्ट गरिदियो। त्यो गर्दै गर्दाखेरि जो व्यक्ति त्यहाँनिर व्यवस्थापकको अगाडि गएको थियो त्यो व्यक्ति छक्कै पर्छ, किनभने उसलाई धेरै कुराको ऋण लागेको थियो। त्यो आधी नै ऋण चाहिँ क्षमा हुँदाखेरि चाहिँ ऊ छक्कै पर्छ। अनि उसको मनमा चाहिँ यस्तो हुन्छ कि ओहो हाम्रो व्यवस्थापक त राम्रो पो रहेछ त, मैले बित्थामा कम्प्लेन गरेको छु क्या हो होइन, उसको भित्र हृदयमा चाहिँ मैले त्यसै कम्प्लेन गरेको छु क्या मालिकलाई भन्ने यस्तो उसको मनभित्र आउँछ। अर्कोलाई पनि त्यसै भन्छ। अनि यहाँनिर के भन्छ, 350 क्विन्टल गहुँ, यहाँनिर के भन्छ, तिम्रो तमसुकले 300 क्विन्टल लेख, यहाँनिर के भन्छ 50 क्विन्टललाई क्षमा गरिदिएको छ। त्यो व्यक्तिले पनि आफ्नो व्यवस्थापकको के गरेको छ, गुणगानै गरेको छ। गाना गुना गुणगान हुन्छ, एकदमै राम्रो कुराहरू सुन्न थाल्छ। त्यो कुरा चाहिँ कहाँ जान्छ, मालिकको कानमा पुग्दछ। जब त्यो मालिकले त्यो राम्रो आफ्नो व्यवस्थापकको राम्रो गुणको कुराहरू सुन्दै गर्दाखेरि चाहिँ मालिकले व्यवस्थापकलाई बोलाउँछ अनि भन्दछ, म यो के कुरा सुनिरहेको छु, मैले त तिमीलाई त फायर गर्न लागेको थिएँ, मैले त तिमीलाई व्यवस्थापकको जबबाट मैले निकाल्न लागेको थिएँ, तर म त त्यही मानिसहरूबाट सुन्दैछु जसले तिम्रो कम्प्लेन गर्यो, त्यो व्यक्तिले भन्छ तिमी त राम्रो छौ त, असल छौ त, त्यसो भने तिमीलाई मैले किन फायर गर्ने, तिमी स्याबास, तिमी यो कन्टिन्यू यो कामलाई निरन्तर गरिराख भनेर यहाँ कथा सिद्धेको छ। यो तपाईँले दृष्टान्त सुन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभएको दृष्टान्त भन्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो? मैले यो कथालाई पढ्दै गर्दाखेरि, यो दृष्टान्तलाई पढ्दाखेरि मैले यो बुझ्न सकेको थिइनँ प्रिय। यहाँबाट के सिक्ने होला, मेरो दिमागमा चाहिँ यही हुन्थ्यो, के चाहिँ सिक्ने होला, राम्रो कुरा यहाँनिर देखाएको छ छैन नि। मैले यो पढ्दै गर्दाखेरि मैले यहाँनिर केही पनि देखिरहेको थिइनँ, के पढ्ने होला, के बुझ्ने होला, के सिकाउने होला, म आफै पनि अनमल्ल परिरहेको थिएँ प्रिय। तर प्रभु येशू ख्रीष्टको वचन परमेश्वरको बाइबलमा धर्मशास्त्रमा लेखिएको छ, पक्कै पनि केही न केही त छ यहाँ, होइन, असल कुरा नै छ। अनि यसलाई मैले प्रार्थना गरेँ र यहाँबाट म तपाईँहरूको बिचमा चारवटा कुराहरू, चारवटा पोइन्ट तपाईँहरूको बिचमा राख्दैछु। यहाँनिर टपिक चाहिँ के थिएन, चतुर व्यवस्थापक भनेछ, तर मैले चाहिँ यहाँ व्यवस्थापक मात्रै राखिदिएको छु, म्यानेजमेन्ट अथवा भण्डारे। मैले तपाईँहरूको बिचमा यो वचनबाट अब सिकाउन लागेको कुरा के छ भन्दाखेरि यहाँबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भने बुद्धि। सबैले भन्नुहोस् आमेन। किनभने परमेश्वरको वचनमा यस्तो लेखेको छ, सर्प जस्तै, सर्प झैँ चनाखो हौ विश्वासीलाई भन्दछ। अनि परमेश्वरको वचनले फेरि भन्दछ ढुकु जस्तै सोझा पनि हौ। तर यहाँनिर हेऱ्यो भने एउटा मालिकको पैसालाई उडाएको छ अनि उसले सेवासी पाएको छ, उसले आफ्नो पैसा लाएर होइन, मालिककै पैसा घटाएको छ। त्यो व्यवस्थापक यदि तपाईँको म्यानेजमेन्टमा तपाईँको कोही व्यक्ति चाहिँ त्यसरी काम गर्छ, तपाईँले त्यो व्यक्तिलाई राख्नुहुन्छ, म त राख्दिनँ। त्यसले के मलाई केमा फाइदा गर्छ? जेमा पनि घाटै गर्यो नि त, होइन? मेरै पैसा उडायो, मेरै पैसाले के गर्यो, उसले स्याबासी पाउने काम पनि गरेको छ। भनेपछि मालिककै पैसाले पैसा के गर्छ, उसले क्षमा गरिदिएको छ, उसको पैसा दिएर होइन है। तर यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ मैले तपाईँहरूलाई बुद्धिको कुरा सिकाउँदैछु। हालेलुया। म तपाईँहरूको बिचमा चारवटा कुरा राख्न गइरहेको छु प्रिय। यहाँनिर नम्बर 1 पोइन्ट तपाईँले एउटा नेक्स्ट स्लाइड गरिदिनुहोस् न। नम्बर 1, हामीसँग भएको सबै थोकको मालिक हामी होइनौँ, तर परमप्रभु परमेश्वर हुनुहुन्छ। सबैले भन्नुहोस् आमेन। मालिक चाहिँ को हुनुहुँदो रहेछ? परमेश्वर हुनुहुन्छ। हेर्नुहोस्, हामी संसारमा जिउँदै गर्दाखेरि, तपाईँ संसारमा जिउनु भएको छ, तपाईँ एकदमै संसारमा जिउँदै गर्दाखेरि तपाईँको जीवनमा यति धेरै परमेश्वरले ब्लेसिङ दिनुहुन्छ। आज कतिजनाले घरहरू किनेको छ, तपाईँले मेहनत गरेर घर किन्नुभयो। कतिजनाको ब्याङ्क ब्यालेन्सहरू राम्रो होला, कतिजनाले क्यास पैसा पनि राखेको होला, होइन? धेरै आशिषहरू तपाईँहरूको जीवनमा छ। कतिजनाले जग्गा जमिनहरू किन्नु भएको होला। परमेश्वरले यति धेरै ट्यालेन्टहरू तपाईँलाई दिएको छ। तपाईँले हेर्नुहोस्, तपाईँले घर किन्दाखेरि तपाईँले मेहनत गर्नुहुन्छ, काम गर्नुहुन्छ, तपाईँले कम्पनीमा काम गरेर तपाईँको क्रेडिटहरू बिल्डअप गरेर तपाईँले एउटा राम्रो घर किन्नुहुन्छ बस्नका लागि। तपाईँले त्यो घर किन्दै गर्दाखेरि चाहिँ हामीले अलिकति नबुझेका कुरा चाहिँ के छ भन्दाखेरि, तपाईँले घर किन्दै गर्दा तपाईँसँग जे कुराहरू हुँदै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ, यसको मालिक चाहिँ मै हुँ भन्ने तपाईँको दिमागमा हुन्छ। तर यो आजको यो कथाबाट बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, तपाईँसँग जे छ, तपाईँसँग जे कुरा छ, तपाईँसँग नलेज होला, तपाईँसँग धेरै कुराको प्रशस्त कुराहरू होला, तपाईँसँग ट्यालेन्ट होला, तर त्यो सबै कुराको मालिक चाहिँ तपाईँ होइन। यो सबै कुराको मालिक चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। तर हामीले नबुझेको कुरा चाहिँ के छ भने, सबै कुराको मालिक चाहिँ हामी नै भन्छौँ। जबसम्म हिसाब माग्दैन तबसम्म चाहिँ हामीलाई सबै कुराको मालिक चाहिँ हामी नै हौँ भनेर हामी अघि बढिरहेका हुन्छौँ। त्यो व्यवस्थापकलाई उसले जहिले पनि मेरो जीवन चाहिँ यस्तै हुन्छ भनेर सोचिरहेको थियो होला सायद। मैले त एकदमै रमाइलो गर्न पाइरहेको छु, मालिकको पैसा चाहिँ एकदमै मैले उडाउन पाइरहेको छु, मैले जे गर्न पनि पाइरहेको छु। उसलाई रमाइलो थियो, मान्छेलाई दबाएर उसले अगाडि बढिरहेको थियो। ऊ यतिसम्म रमाइराखेको थियो। जुन दिन चाहिँ मालिकले जब एउटा हिसाब मागेको छ, त्यतिखेर चाहिँ उसको के बजेको छ, 12 बजेको छ। जब उसलाई हिसाब माग्छ नि, हिसाब माग्दा उसकोमा हिसाब दिने कुनै प्रकारको उसले एकाउन्टेबल गरेको हुँदैन प्रिय। उसले त्यो कुनै कुराको कुराहरू राखेको हुँदैन। अनि त्यतिखेर उसले के गर्दछ, उसले धेरै बुद्धि लागेको कुराहरू पाउँदछ। प्रिय, तपाईँ मैले बुझ्नुपर्ने यो आजको दृष्टान्तबाट चाहिँ बुझ्नुपर्ने कुरा के छ भने, तपाईँसँग जे कुरा छ तपाईँ त्यसको मालिक हुनुहुन्न। तपाईँसँग भएको सबै थोकको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने जान्नुहोस्। एक दिन त्यस कुराको नै लेखा परमेश्वरले लिनुहुन्छ, हिसाब माग्नुहुन्छ। प्रिय, तपाईँसँग जे कुरा छ तपाईँले परमेश्वरलाई मनपर्ने कुराहरू गर्नु भएन भने, मनपर्ने कुराहरू परमेश्वरले दिएको ट्यालेन्टलाई, तपाईँले परमेश्वरले दिएको हरेक कुरालाई परमेश्वरलाई प्राथमिक राखेर तपाईँले अगाडि बढ्नुहुन्न भने एक दिन तपाईँको जीवनबाट ती कुराहरू खुसिनेछ। हालेलुया। हामी बर्थडे सेलिब्रेसन गर्छौँ प्रिय। मैले जस्तै मात्रै मेरो बर्थडे सेलिब्रेसन गरेको थिएँ, म आज रिभिल गर्नु पर्यो। म चाहिँ अब अहिले 37 वर्षको पुगेँ, जवान होइन, 37 वर्षको जवान भएँ। तर यो म 37 भन्दै हिँड्नको लागि चाहिँ यो एक वर्षको लागि मात्रै हो। नेक्स्ट इयर म 38 हुन्छु। भनेपछि समय एजको पनि हामीको केमा, हाम्रो कुरामा हामीसँग त बसमा छैन, हामीले अधिकार गर्न सक्दैनौँ। यो सबै समय बितेर जान्छ प्रिय। तर यो सबै कुराको समय दिनुहुने, समयलाई बसमा राख्नुहुने चाहिँ परमप्रभु परमेश्वर नै हुनुहुन्छ भनी तपाईँले जान्नुपर्ने हुन्छ प्रिय। हालेलुया। हामी कहिलेकाहीँ सोच्छौँ, हामी मान्छेहरू चाहिँ अब 80 वर्ष 70 वर्ष पुगेपछि मर्छ भन्ने हामीले सोच्छौँ। तर मान्छेहरू चाहिँ एक वर्ष जन्मिँदाखेरि पनि मरिरहेको छ प्रिय। तर यो सबै कुराको मालिक चाहिँ को हुनुहुन्छ? हाम्रो परमेश्वर नै हुनुहुन्छ। हामीले त्यो कुरालाई अधिकार गर्न सक्दैनौँ।
हाम्रो मृत्यु कहिले हुन्छ त्यो कुरा हामीलाई थाहा छैन। त्यो सबै कुरा जान्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यही भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ हाम्रो मालिक हुनुहुन्छ भन्ने कुरा यो दृष्टान्तबाट बताएको कुरा चाहिँ यो हो कि तपाईँहरूसँग जे भए पनि जति पनि तपाईँले एउटा एकदमै तपाईँले मै हुँ, सब थोक मैले गर्दा हो भनेर तपाईँहरू अघि बढिराख्नु भएको छ भने तपाईँले आजको मेसेजबाट यो कुरा जान्नुहोस् कि तपाईँले गर्नुभएको होइन, त्यो सबै थोकको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँको जन्म, तपाईँको मृत्यु पनि परमेश्वरको हातमा छ। हालेलुया। तपाईँ कहिले मर्नुहुन्छ भन्ने कुरा परमेश्वरको हातमा छ, उहाँलाई मात्रै थाहा छ त्यो कुराहरू। त्यो भएको कारणले गर्दाखेरि प्रिय हो, हामीले जान्नुपर्ने कुरा चाहिँ हामी संसारमा बाँचिरहँदाखेरि संसारमा भएको सबै थोकको मालिक तपाईँ हामी होइनौँ, तर संसारको सबै थोक हामीसँग जे कुराहरू परमेश्वरले हामीलाई दिनुहुन्छ त्यसको मालिक चाहिँ परमप्रभु परमेश्वर हो भन्ने कुरालाई तपाईँहरूले जान्नुपर्ने हुन्छ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई परमेश्वरले धेरै कुराहरू दिनुहुन्छ, तर हामी चाहिँ एउटा व्यवस्थापक मात्रै हौँ। हामी चाहिँ के हौँ है? के रहेछौँ हामी चाहिँ? व्यवस्थापक। तपाईँसँग भएको सम्पत्ति, तपाईँलाई दिएको कुरा तपाईँले एकदमै जे गरेर पनि तपाईँले चलाउन सक्नुहुन्छ। तपाईँले राम्रो कुरामा पनि चलाउन सक्नुहुन्छ, नराम्रो कुरामा पनि चलाउन सक्नुहुन्छ। तपाईँलाई जस्तो मन लाग्छ तपाईँलाई दिएको कुरा हो, तपाईँ त्यसको व्यवस्थापक हुनुहुन्छ, तपाईँ एउटा म्यानेजमेन्ट हुनुहुन्छ, तपाईँ त्यो कुरालाई तपाईँले जसरी पनि चलाउन सक्नुहुन्छ। तर जब हिसाब लिने कुरामा आउँछ नि, जब दिनुपर्ने कुराहरू आउँछ नि, त्यतिखेर तपाईँले सही कुरा दिनुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि प्रिय हो, परमेश्वरले हामीलाई दिएको कुरामा चाहिँ हामीले सही सठिक ढङ्गले सही कुरामा हामीले के गर्नुपर्ने रहेछ, प्रयोग गर्नुपर्ने रहेछ। प्रिय हो, हालेलुया। हामीसँग दान वरदानहरू छ, तर हाम्रो दान वरदानहरूलाई चाहिँ परमेश्वरको महिमा हुने गरी हामीले गरेनौँ भने, हामीले अरू कुरामा गरेनौँ भने तपाईँले गर्न सक्नुहुन्छ, तपाईँलाई वाहवाह पनि मिल्न सक्छ। तर जब परमेश्वरले हिसाब माग्नुहुन्छ त्यतिखेर तपाईँ के हुनुहुन्छ, त्यतिखेर तपाईँले हिसाब बुझाउन सक्नुहुन्न। यो दृष्टान्तबाट बताएको कुरा चाहिँ के छ भने सबै थोकको मालिक चाहिँ परमेश्वर हो। तपाईँको ट्यालेन्ट, तपाईँको वरदान, तपाईँको भएको रुपियाँ पैसाको कुराहरू, तपाईँसँग जति पनि डिग्री तपाईँसँग हुन्छ त्यो सबै कुराको मालिक चाहिँ को रहेछ? परमप्रभु परमेश्वर हुनुहुन्छ। नम्बर टूमा, दोस्रो नम्बरमा जाउँ त हामी। दोस्रो नम्बरमा चाहिँ हिसाब दिनुपर्छ। मैले अघि भने सबै कुराको मालिक चाहिँ परमप्रभु परमेश्वर हुनुहुँदो रहेछ भनेपछि अब उहाँ मालिक भएपछि हामी एउटा व्यवस्थापक रहेछौँ, हामी म्यानेजमेन्ट गर्ने मान्छे मात्रै रहेछौँ। तपाईँले थाहा छ धनी धनी मानिसहरूको चाहिँ म्यानेजमेन्ट गर्ने, त्यसलाई के भन्छ भने एकाउन्टेन्ट राखेको हुन्छ। अनि एकाउन्टेन्टले के गर्छ भन्दाखेरि चाहिँ उसको रुपियाँ पैसालाई चाहिँ इन्भेस्ट गरिदिन्छ क्या। तपाईँ एकदमै एकदमै तपाईँ धनी, तपाईँ एउटा ठुलो कम्पनीको तपाईँ मालिक हुनुहुन्छ, तपाईँलाई त्यो पैसाको हलहिसाब गरिराख्ने तपाईँको समय हुँदैन प्रिय। धेरै बिजनेस हुनेहरूको उनीहरूको त्यो कहाँबाट प्रफिट आयो, कति कहाँ के जाँदैछ भन्ने उसको समय हुँदैन। तर त्यो व्यक्तिहरूको चाहिँ एकाउन्टेन्ट हुन्छ, त्यो व्यक्तिहरूको म्यानेजमेन्ट गर्ने मानिसहरू हुन्छ। जस्तै तपाईँले युसुफलाई हेर्नुहोस्, पोतिफरको घरमा सबै म्यानेजमेन्ट गर्ने चाहिँ युसुफ थियो, उसको श्रीमती बाहेक सबैको रेखदेख गर्ने, रुपियाँ पैसालाई कहाँ प्रयोग गर्नुपर्ने, कसो गर्नुपर्ने सबै कुराको मालिक पोतिफर भए पनि तर ऊ चाहिँ के थियो? व्यवस्थापक थियो। ऊ चाहिँ एकदमै असल व्यवस्थापक थियो युसुफ। यहाँनिर त्यही हो कुरा भनिराखेको छु मैले तपाईँहरूको बिचमा। हामी एउटा व्यवस्थापक हो, तर हामी असल व्यवस्थापक बन्नु पर्दछ। हालेलुया। हिसाब हामीले दिनुपर्दछ। अनि यहाँनिर के भन्छ, परमेश्वरको वचनले भन्दछ तिम्रो पाप रातो गाडा भए तापनि, होइन सिन्दुरो रङको भए तापनि म तिम्रो पापलाई के गर्नेछु, हिउँ जस्तो सेतो पारिदिनेछु भनेछ। आमेन। परमेश्वरले पापको हिसाब लिनुहुन्न प्रिय, परमेश्वरले पापको हिसाब लिनुहुन्न, तर परमेश्वरले हिसाब लिनुहुन्छ, जीवनको हिसाब लिनुहुन्छ। तपाईँको जीवन कसरी तपाईँले बिताउँदै हुनुहुन्छ, परमेश्वरले समयको हिसाब लिनुहुन्छ प्रिय। हिजो हाम्रो भाइ बहिनीहरू राति 1 बजीसम्म बसेर प्र्याक्टिस गरिरहेको थिए। म विशेष गरी हाम्रो यो क्वायर टिमलाई तपाईँहरूले एकखेप ताली बजाइदिनुहोस् नि। म क्वायर टिमको लागि धेरै प्रार्थना गर्छु, किन भन्दाखेरि उहाँहरू चाहिँ प्रार्थना मात्रै गर्नुहुन्न, यिनीहरूले त टाइमको 10 अंश होइन 20 अंश दियो जस्तो लाग्छ मलाई त, 10 अंश पनि होइन। उनीहरू कहाँ पनि जान्छ, कहाँबाट आउँछ। हिजो राति कति बजीसम्म, 1 बजी 2 बजीसम्म उनीहरूले प्र्याक्टिस गर्यो, यति धेरै प्र्याक्टिस गरिरहेको छ, टाइम यति धेरै स्पेन्ड गरिरहेको छ उनीहरूले, है के को लागि गरिरहेको छ? किनभने उहाँहरूको व्यवस्थापक मात्रै हो। परमेश्वरले दिनुभएको त्यो ट्यालेन्टलाई के गर्छ उनीहरूले, परमेश्वरको लागि एउटा राम्रो म्यानेजमेन्ट कामहरू गरिरहेको छ प्रिय। हालेलुया। उनीहरूले यति धेरै टाइम दिन्छ अनि प्र्याक्टिस गर्छ। त्यो भएको कारणले गर्दाखेरि आराधना एकदमै असल भइरहेको हामीले देखिरहेको छौँ। त्यो भएको कारणले तपाईँलाई परमेश्वरले एउटा असल जीवन दिनुभएको छ। प्रिय, हाम्रो जीवनलाई तपाईँले कसरी जिउँदै हुनुहुन्छ? तपाईँले मन परे पनि जिउन सक्नुहुन्छ, तपाईँको जीवन हो त्यो, होइन? तपाईँलाई जस्तो पाए जिउन, तपाईँ मातेर हिँड्नुहुन्छ कि खाएर हिँड्नुहुन्छ कि जस्तो गरेर त्यो तपाईँको जीवन हो। तपाईँ त्यो जीवनको तपाईँ व्यवस्थापक हुनुहुन्छ, तपाईँले जस्तो प्रकारले जिउन सक्नुहुन्छ। तर परमेश्वरको वचनले यहाँ के भन्छ भने तपाईँको त्यो जीवन तपाईँ एउटा असल व्यवस्थापक हो भने तपाईँको जीवनलाई तपाईँले के गर्नुहुन्छ, मालिकलाई बुझाउनु पर्ने हिसाबमा तपाईँले सही ढङ्गले तपाईँले बुझाउनु हुनेछ। हालेलुया। मैले भन्न चाहेको कुरा के छ भने हामीले जीवनको पनि हिसाब दिनुपर्नेछ। भनेपछि हाम्रो जीवनको पनि मालिक चाहिँ हाम्रो परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुराहरू आज जान्नुपर्नेछ। त्यो भएको कारणले गर्दा प्रिय, म तपाईँलाई यहाँबाट बताउन चाहन्छु, हाम्रो जीवन चाहिँ लापरवाहीको जीवन जिउनु हुँदैन। हाम्रो जीवन चाहिँ असल जिउनु पर्दछ, किनभने हाम्रो हिसाब हुँदछ, हामीले हिसाब बुझाउनु पर्दछ, किनभने हाम्रो मालिक हुनुहुन्छ। हामी त जस व्यवस्थापक मात्रै हो। म अहिले बोलिरहेको परमेश्वरको शक्तिद्वारा बोलिरहेको छु, म आफ्नै कुनै शक्तिले बोलेको छुइनँ। हालेलुया। हाम्रो जीवनमा हेर्नुहोस् न, तपाईँलाई एकदमै निन्द्रा लाग्छ अरे, होइन? तपाईँले निन्द्रा नलाग्दाखेरि तपाईँ बेडमा सुत्नु, म निदाउँछु भन्दाखेरि तपाईँले निदाएका जस्तो गर्नुहुन्छ, तर टोटल्ली तपाईँ निदाउन सक्नुहुन्न, किनभने तपाईँ त त्यो एउटा म्यानेजमेन्ट गर्ने व्यक्ति मात्रै हुनुहुन्छ, तर मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। जब तपाईँलाई निन्द्रा दिन्छ नि अनि तपाईँ मजाले सुत्न सक्नुहुन्छ। हामी आफैले केही पनि गर्न सक्दैनौँ प्रिय। म अहिले बोलिरहेको परमेश्वरको शक्तिद्वारा बोलेको छु, म हिँड्दछु परमेश्वरको शक्तिद्वारा हिँड्दछु, म आफैले केही पनि गर्न सक्दिनँ। तपाईँलाई एकदमै मजाले खोक्नुहोस् न भन्यो भने तपाईँलाई खोकी पनि तपाईँले आफ्नो फेक खोक्न सक्नुहुन्छ, तर रियल खोकी चाहिँ तपाईँको जब तपाईँलाई खोकी लाग्छ अनि मात्र तपाईँले खोक्न सक्नुहुन्छ। हालेलुया। भनेपछि हामी आफैले केही पनि गर्न नसक्ने रहेछौँ, होइन? उहाँले दिएको हाम्रो यो धड्कनहरू धड्किरहेको छ, यो हामीले धड्काएको हो होइन नि त। हामीले टाइमिङ राखेको छौँ या त छैन नि त, होइन? किनभने यो सबै थोकको हाम्रो अर्ग्यान जति पनि हामीसँग परमेश्वरले दिनुभएको छ, यो सबैको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँले जिममा गएर तपाईँ डाइट गरेर मैले एकदमै हो एकदमै तपाईँले शरीरलाई एकदमै मैले राम्रो मेन्टेन गरिरहेको छु भनेर भन्नुहुन्छ, तर परमेश्वर सबै कुरा परमेश्वरको हातमा छ, किनभने उहाँ मालिक हुनुहुन्छ, उहाँले नै सबै थोक गर्नुहुन्छ। हालेलुया। हामी त जस्ट हेरचाह गर्ने मात्रै हो, हामी त जस्ट म्यानेजमेन्ट गर्ने मात्रै हो, म्यानेज मात्रै हामी गर्ने हो प्रिय। आजको यो दृष्टान्तबाट तपाईँले बुझ्नुपर्ने कुरा के छ भने नम्बर 1, हामी कोही पनि मालिक होइनौँ, तर हाम्रो मालिक छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। नम्बर 2, हाम्रो मालिक भएको कारणले गर्दाखेरि हामीसँग जे कुरा छ त्यो मालिकको भएको कारणले गर्दाखेरि हामीले एक दिन हिसाब बुझाउनुपर्छ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ प्रिय। हालेलुया। समयको हिसाब, हामीलाई टाइमको पनि हिसाब परमेश्वरले लिनुहुन्छ। हामीले कस्तो प्रकारको समय हामीले कहाँ समय हामीले इन्भेस्ट गर्दैछौँ, होइन? ए हावा गफ गर्नेमा धेरै इन्भेस्ट गरिरहेको छु कि परमेश्वरको सेवाकाईमा इन्भेस्ट गरिरहेको छु कि केमा हामीले समयलाई धेरै समय दिइरहेका छौँ प्रिय? यो कुराहरू पनि बताउँदछ। यसको पनि हिसाब परमेश्वरले लिनुहुन्छ। हाम्रो मालिक परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँसँग भएको सम्पत्तिको पनि हिसाब परमेश्वरले लिनुहुन्छ, किनभने त्यो सम्पत्ति दिनुहुने परमेश्वर हुनुहुन्छ अनि त्यो सबै तपाईँको भएको सबै सम्पत्तिको मालिक परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। हालेलुया। भनेपछि हेर्नु त, हाम्रो सबै थोकको हिसाब त परमेश्वरले लिनुहुने रहेछ भन्ने कुराहरू आजको दृष्टान्तबाट तपाईँलाई बताइरहेको छु प्रिय। अयुबले भन्दछ, म नाङ्गै आएँ, म नाङ्गै जानेछु। हामी जन्मिँदा नाङ्गै जन्मिन्छु र जब हाम्रो मृत्यु हुन्छ हामी नाङ्गै फेरि परमेश्वरको घरमा जानेछौँ भनेर उसले त्यो एउटा स्टेटमेन्ट भनेको कुराहरू हामी पाउँदछौँ बाइबलमा। प्रिय, तर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जन्मिँदा नाङ्गे त मर्दा पनि नाङ्गे, तर बिचको समय चाहिँ हामी नाङ्गे छैनौँ। बिचको समय चाहिँ हामीलाई परमेश्वरले दया गरेर माया गरेर परमेश्वरले हामीलाई धेरै दान वरदान दिनुहुन्छ। परमेश्वरले दया गरेर माया गरेर हामीलाई राम्रो राम्रो कामहरू दिनुहुन्छ। परमेश्वरले दया गरेर माया गरेर हामीलाई रुपियाँ पैसा पनि दिनुहुन्छ। परमेश्वरले दया गरेर हाम्रो जीवनलाई एकदमै सुन्दर पनि परमेश्वरले बनाइदिनुहुन्छ। परमेश्वरले माया गरेर दया गरेर तपाईँको सुन्दर भनौँ जोडी, होइन, एउटा सुन्दरलाई सुन्दरी, सुन्दरीलाई सुन्दर परमेश्वरले दिनुहुन्छ। यो बिचको समय चाहिँ हामीले कसरी प्रयोग गरिरहेका छौँ, यो बिचको टाइमिङलाई चाहिँ हामीले कसरी हाम्रो जीवनलाई चाहिँ अगाडि बढाइराखेको छौँ भन्ने कुराहरू हामी बुझ्नु पर्दछ प्रिय। हालेलुया। किनभने यो सबै कुराको परमेश्वरले हिसाब लिनुहुन्छ प्रिय। तर अघि मैले भने पापको परमेश्वरले हिसाब लिनुहुन्न, तर तपाईँसँग भएको हरेक कुरा अरू कुराको हिसाब लिनुहुन्छ। परमेश्वरले भन्छ तिम्रो जस्तै पाप भयो भने म हिउँ जस्तो सेतो पारिदिनेछु। हामी जस्तोसुकै हाम्रो जीवनमा पाप भए पनि परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। उहाँ गएर तिमीले कति धेरै पाप गर्यौ भनेर खोज्नुहुन्न, तर परमेश्वरले भन्छ, परमेश्वरको अगाडि जाँदाखेरि तिमी संसारमा कति वर्ष बस्यौ? प्रभु तपाईँले दया गरेर म 80 वर्षसम्म बसेँ नि, अनि 80 वर्षसम्म तिमीले के गर्यौ त? प्रभु तपाईँको दयाले मलाई खाना लाउन पुगेको थियो, म खाँदै बसेँ भन्ने के अब परमेश्वरको कामको लागि हामीले के चाहिँ गर्यौँ? प्रिय, हाम्रो जीवन एकदमै मूल्यवान छ। हामी कोही पनि फेलर व्यक्तिहरू होइनौँ, किनभने हामी ज्योतिका सन्तान हौँ। हामीलाई परमेश्वरले यति धेरै दान वरदान दिनुभएको छ, यो संसारमै हो हामीले गर्नुपर्ने। हिजो हामीले समालियाको जाति मुभी हेर्दै थियौँ, हामी धेरै रोयौँ होइन। मैले सोचेको थिइनँ हाम्रो मुभी चाहिँ यतिसम्म यति राम्रो हुन्छ भनेर मैले सोचेको थिइनँ। मलाई अझै अचम्म लागेको कुरा चाहिँ हामीले त बुझ्छौँ त्यो स्टोरीलाई, हामी क्याम्पमा बसेको हामीलाई थाहा छ, सेक्टर भनेको के थाहा छ, बेल्लाङ भनेको के थाहा छ, बाङ्गे बजार भनेको के छ, सबै कुरा हामीलाई थाहा छ। तर यहाँ जन्मेको यहाँ हुर्केको नानीहरू पनि रुँदै त्यस्तो खालको एउटा रिभ्यू, एउटा टेस्टमनी दिँदै गर्दा हाम्रो यो सबै हाम्रो जवानहरूले, हाम्रो अहिलेको यहाँको जेनेरेसनले हेर्नै पर्छ, किनभने हाम्रो बुवा आमाले बिताएको कुराहरू होइन, समयलाई प्रिय हो। त्यो फिल्म हेर्दै गर्दाखेरि आजको वचनमा पनि मिल्छ, हामीले त्यो समयलाई सदुपयोग गरेका छौँ। परमेश्वरले त्यो समयको त्यो टाइमिङको हामी 18 वर्ष क्याम्पमा बस्दाखेरि पनि परमेश्वरले सोध्नुहुन्छ के गर्यो क्याम्पमा बस्दाखेरि। अमेरिकामा आएर हामी बस्दै गर्दाखेरि यो समयलाई पनि परमेश्वरले लिनुहुन्छ, हिसाब लिनुहुन्छ, के चाहिँ गर्यो प्रभु तपाईँले दिनुभयो अमेरिकामा गाडी कुदाउँदै मेरो जिन्दगी त यस्तै भयो, काम गर्दै यस्तो भन्ने कि एउटा राम्रो कुरा लिएर जाने परमेश्वरको अगाडि जाँदाखेरि। हेर्नुहोस्, जोही पनि मालिकहरू, जोही पनि भनौँ अब बिजनेसम्यानहरू, एकदमै धनी व्यक्तिहरूको म्यानेजमेन्टहरूलाई राख्दाखेरि चाहिँ त्यो म्यानेजमेन्टले चाहिँ एकदमै के गर्नुपर्ने हुन्छ, त्यो एउटा इन्भेस्ट गरेर हुन्छ, के गरेर हुन्छ, उनीहरूले डबल टेबल उनीहरूले प्रफिटमा ल्याउनै पर्छ। तपाईँले कसैलाई पैसा दिँदै हुनुहुन्छ भने त्यो चाहिँ उसले के गर्नुपर्छ, इन्भेस्ट गरेर हुन्छ, कसरी गरेर हुन्छ, त्यो चाहिँ मल्टिप्लाई हुनैपर्छ। जब त्यस्तो गरिन्छ भने त्यो व्यक्ति चाहिँ रहिरहन्छ। परमेश्वरले पनि हामीलाई त्यही भन्नुहुन्छ। त्यही भएको कारणले परमेश्वरले हामीलाई धेरै दान वरदान दिनुहुन्छ, तर दान वरदान चाहिँ हामीले प्रयोग गरेर चाहिँ धेरै फल फलाउनु पर्ने हो। आमेन, हालेलुया। हाम्रो जीवनबाट फल फलाउनु पर्छ। यो कुराको हिसाब परमेश्वरले राख्नुहुन्छ प्रिय हो। अनि अघि मैले भनेको थिएँ, हामी संसारमा जिउँदै गर्दाखेरि हामीले परमेश्वरको अगाडि जाँदाखेरि हामीले केही पनि गरेनौँ, खाँदै बस्यौँ मात्रै भने परमेश्वरको वचनले भन्दछ मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको हरेक वचनले मान्छे जीवित हुँदछ भन्दछ। आमेन, हालेलुया। त्यो भएको कारणले गर्दाखेरि प्रिय हामीलाई यति राम्रो जीवन दिएको छ, अहिले नै हामीले सोचौँ। अहिले हामी एकदमै स्मार्ट हौँ। हेर्नु, यो चतुर व्यवस्थापक, एकदमै चतुर भनेको छ यहाँनिर एउटा। हेर्नुहोस्, हामीले कहिलेकाहीँ सर्प झैँ चनाको एउटा चतुर टाइप्सको बुद्धि पनि हामीले लाउनु पर्ने रहेछ। त्यो बुद्धि हामीमा हुनुपर्ने रहेछ। मैले एउटा एकखेप चतुर बुद्धि लाएँ नि, तपाईँलाई थाहा छ, हामीले $50,000 चाहिँ हामीले जुन हामीले कसैबाट बरो गरेको थियो पैसा हामीले तिर्यौँ। तर मैले अहिले यो पढ्दै गर्दा मैले चतुर बुद्धि लगाएको रहेछु क्या। त्यो चाहिँ सुन्दाखेरि कस्तो सुनिन्छ है चतुर भन्ने कुराहरू, तर परमेश्वरको सही ठाउँमा हामीले समयमा त परमेश्वरले यो कुरालाई पनि त परमेश्वरले मन पराउनु हुने रहेछ नि त। परमेश्वरकै पैसालाई उसले गरे, परमेश्वरकै पैसालाई क्षमा गरिदियो, मालिकको पैसा क्षमा गर्यो, तर पनि मालिकले के गर्दैछ उसलाई, तिम्रो त म सही कुरा सुन्दैछु नि, राम्रो कुरा सुन्दैछु। अस्ति भर्खरै मात्रै हामीले 5-6वटा घर हामीले क्लोजिङ गऱ्यौँ, त्यो आएको पैसाले हामीले यहाँ दिएपछि त्यो पैसा हामीले बाँकी तिर्न पुग्यौँ। हालेलुया। त्यो पैसा त रियल इस्टेट रेन्टरको हो नि त, त्यो त मेरो पैसा होइन नि त, हाम्रो पैसा होइन नि त। हाम्रो बहिनी, हाम्रो पास्टर सन्तोषको छोरी रेल्टर हुनुहुन्छ, उहाँलाई थाहा छ। कहिले पनि रेल्टरलाई दिने पैसा चाहिँ अरू कसैलाई दिँदैन, तर परमेश्वरले मलाई चतुर बुद्धि दिनुभयो। आज त्यो पैसाले चाहिँ के गर्यो, हामीले बाँकी तिर्न सक्यौँ। सबैले भन्नुहोस् आमेन। हामी नि एकदमै सोझो हुनुपर्छ भन्ने होइन, बुद्धि लाउनुपर्छ। हालेलुया। परमेश्वरको छोराछोरीहरू चाहिँ बुद्धिमानी हुनुपर्छ, तर एकदमै राम्रो बुद्धिमानी हुनुपर्छ, काम लाग्ने बुद्धिमान हुनुपर्छ। हालेलुया। फेरि चतुर बुद्धि भन्दाखेरि अर्काको घर लुट्दै चोर्ने भन्ने खोजेको होइन।
कसैलाई हाइज्याक गर्ने टाइपको कुराहरू होइन, तर राम्रो प्रकारले परमेश्वरले दिएको दान वरदानलाई, परमेश्वरले दिएको सम्पत्तिलाई, परमेश्वरले दिएको हरेक कुरालाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ, राम्रो प्रकारले सदुपयोग गर्नुपर्ने रहेछ। किनभने त्यसको पनि हिसाब परमेश्वरले लिनुहुन्छ। म ट्यालेन्टको कुराहरू गर्नु पर्यो। हामीसँग यति धेरै ट्यालेन्टेड व्यक्तिहरू छ, एकदमै राम्रो गिटारहरू बजाउँछ, राम्रो गाउनेहरू गाउने छ होइन। तपाईँको एउटा इभेन्ट, एउटा प्रोग्राममा चाहिँ एउटा राम्रो व्यक्तिले गाउनुहुन्छ अरे, फर इक्जाम्पलको लागि, सपोजको लागि यहाँनिर छिरिङ भाइ अथवा सन्जु, उनीहरू राम्रो गाउने व्यक्तिहरू हुनुहुन्छ। उनीहरूले गाउँदै गर्दाखेरि मानिसहरूले टिकट काटेर पनि हेर्न सक्छन्, त्यो सुन्न सक्छन् एउटा राम्रो सिङ्गरलाई सुन्नका लागि। तर जो व्यक्तिसँग त्यो ट्यालेन्टै छैन, अगाडि आएर होइन उसले गायो भने त्यो स्केल आउट भएर गाइदियो भने के हुन्छ होला? त्यो टिकट काटेर आएको मान्छेले बरु त्यो पैसा दिएर चाहिँ तिमी नगाऊ भनेर खेदाउन सक्छ, हो कि भन्नुहोस् त? हामीले कहिले पनि भनौँ ट्यालेन्टेड व्यक्तिहरूलाई, जसलाई जुन ट्यालेन्ट दिएको छ त्यो ट्यालेन्टलाई चाहिँ हामीले के गर्न सक्छौँ, सुन्न सक्छौँ। त्यो चाहिँ परमेश्वरबाट आएको ट्यालेन्ट। आज के हुन्थ्यो, सम्हालेको जाति हाम्रो पास्टर सन्तोषले बनाउनु भयो, उहाँमा त्यो ट्यालेन्ट छ। उहाँले भन्नुहुन्छ मलाई दिएको वरदान चाहिँ यही क्षेत्रमा भनेर उहाँले भन्नुहुन्छ। अनि मैले हिजो पनि हेरेर मैले पनि मानिलिएँ कि ओहो तपाईँसँग चाहिँ यही वरदान छ, यसलाई नै यही सेवकालाई कन्टिन्यू गर्नुहोस् भनेर पनि भनेको छु। किन जुन वरदान परमेश्वरले दिनुहुन्छ त्यो काम तपाईँले गर्नुभयो भने साँच्चै नै राम्रो निस्किने रहेछ। आमेन। तपाईँलाई गाउने गला तपाईँलाई परमेश्वरले दिएको छ भने तपाईँले गाउनुहोस्, तपाईँको स्वरबाट परमेश्वरलाई महिमा भइरहेको हुन्छ, तपाईँको गलाबाट परमेश्वरलाई आराधना भइरहेको हुन्छ। हालेलुया। फेरि ट्यालेन्ट भनेको चाहिँ गाउने मात्रै, यो मुभी बनाउने मात्रै त्यो मात्रै, धेरै कुराहरूको छ दान वरदानहरू। तपाईँ कसैलाई भनौँ अतिथि सत्कार पनि तपाईँले गर्न सक्नुहुन्छ होइन। तपाईँले आफूभन्दा सिनियरलाई पनि एकदमै आदर गर्ने, सानोलाई माया गर्ने, यो पनि परमेश्वरले दिएको एउटा ट्यालेन्ट हो, एउटा वरदान हो प्रिय हो। हालेलुया। परमेश्वरले हामीलाई विभिन्न प्रकारको दान वरदानले हामीलाई भरेको हुन्छ। अनि त्यो वरदानहरूले चाहिँ परमेश्वरलाई महिमा हुने गरी हामीले काम गऱ्यौँ भने चाहिँ साँच्चै नै हामीले चाहिँ असल कुराहरूको परमेश्वरको अगाडि जाँदाखेरि हामीलाई निडर साथ हामीले हिसाब बुझाउन सक्ने रहेछौँ। आमेन, हालेलुया। र नेक्स्ट हामी नम्बर 3 मा जानेछौँ। नम्बर 3 मा चाहिँ यहाँबाट के बुझ्न सकिन्छ भने, नम्बर 3 मा लगाइदिनुहोस् त, पछाडिको व्यक्ति नम्बर 3 मा लगाइदिनुहोस् है। संसारमा धन सम्पत्ति चिजहरू भन्दा मानिस महत्त्वपूर्ण रहेछ। हालेलुया। यो दृष्टान्तमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ अर्को के रहेछ भन्दाखेरि, पहिलो चाहिँ परमेश्वर नै मालिक हुनुहुँदो रहेछ। दोस्रो चाहिँ हामीसँग जे कुरा छ परमेश्वरबाट आएको अनि त्यसको पनि हिसाब हामीले बुझाउनु पर्ने रहेछ भन्ने कुरा बुझ्यौँ भने, तेस्रो चाहिँ यहाँ के छ भने संसारको धन सम्पत्ति चिज तपाईँसँग भएको हरेक थोकहरूभन्दा चाहिँ साह्रै महत्त्वपूर्ण चाहिँ मानिस पो रहेछ त, मानिसहरू रहेछ त। हालेलुया। जब त्यो व्यक्तिलाई, जब त्यो व्यवस्थापकलाई, जब मालिकले तिम्रो हिसाब मलाई देखाऊ भनेपछि उसलाई के भएको छ, उसले त्यो मानिससँग सम्बन्ध विच्छेद भएको मानिससँग उसले सम्बन्ध गाँसेको छ। जब मानिससँग उसको सम्बन्ध जोड्यो, जब मानिससँग ऊ जोडियो, तब उसको जब चाहिँ के भएको छ, सेभ भएको छ। ऊ फायर हुनुपर्ने मान्छे, तर उसलाई के गरेको छ, उसको प्रमोसन भएको छ, उसलाई फेरि उसलाई राखेको छ। हालेलुया। जब हामीलाई मानिसको मतलब हुँदैन भने हामीलाई हिसाबको मात्रै मतलब हुन्छ। तपाईँको जीवनमा नि तपाईँले मानिसको मतलबै गर्नुहुन्न भने तपाईँलाई हिसाबको मात्रै मतलब हुन्छ, रुपियाँ पैसाको मात्रै मतलब हुन्छ। तर जब तपाईँले रुपियाँ पैसा हिसाबको मतलब गर्नुहुन्न भने तपाईँले मानिसको मतलब राख्नुहुन्छ। आमेन, हालेलुया। यहाँबाट बुझ्नुपर्ने कुराहरू के हो भने प्रिय, हाम्रो रिलेसनसिप, सम्बन्ध छिमेकीसँग, मित्रसँग, सबैसँग राम्रो हुनुपर्छ। जब तपाईँ सम्बन्धमा, तपाईँ रिलेसनसिपमा, जब मानिसहरूलाई तपाईँले एउटा राम्रो प्रकारको एउटा सम्बन्धमा तपाईँ बस्नुहुन्छ भने चाहिँ नि यहाँनिर के भएको छ भने जब उसले सम्बन्ध राख्यो त्यस पछाडि उसको के भएको छ, उसलाई फायर हुनुपर्ने मान्छे, उसलाई निकाल्नुपर्ने व्यवस्थापकको जबबाट चाहिँ उसलाई निकाल्दै आँटिराखेको थियो, तर उसलाई के भएको छ, उसलाई फेरि पनि उसलाई राखेको कुराहरू पाउँदछौँ प्रिय। हालेलुया। हामीले यो संसारमा हामीले तिनवटा कुरालाई हामी हेर्न सक्छौँ, परमेश्वर, मानिस अनि धन सम्पत्ति। हालेलुया। अब परमेश्वर हेर्नुहोस् है, एउटा चाहिँ परमेश्वर हुनुहुन्छ, एउटा चाहिँ मानिस छ यो संसारमा, अनि हामी चाहिँ अर्को चाहिँ धन सम्पत्ति चिजहरू होइन, यो कुराहरू हामी पाउँदछौँ। तर परमेश्वरको इच्छा चाहिँ के हुन्छ अरे भने नि तपाईँलाई मैले भन्दैछु, परमेश्वरको इच्छा चाहिँ यस्तो हुन्छ कि परमेश्वरलाई चाहिँ मानिसहरूले के गरोस्? आराधना गरोस्, अनि धन सम्पत्तिलाई चाहिँ के गरोस्? प्रयोग गरोस्, अनि मानिसलाई चाहिँ के गरोस् भनेको छ? परमेश्वरको इच्छा चाहिँ प्रेम गरोस् भनेको छ। तर प्रभुको इच्छा हामी बुझ्दैनौँ, हामी आफ्नै तालको इच्छामा कुद्छौँ। हामी चाहिँ के गर्छौँ थाहा छ? हामीले परमेश्वरलाई व्यवस्था राख्छौँ, व्यवस्था गर्छौँ, अनि मानिसलाई हामी प्रयोग गर्छौँ, बुझ्नुभयो? अनि धन सम्पत्तिलाई आराधना गर्छौँ। हामी त्यस्तो व्यक्तिहरू छौँ। म त छुइनँ भनेर त नभन्नुहोस्, यो हामी त्यस्तो, हामी त्यो क्याटेगोरीमा छौँ क्या। तर अब यो दृष्टान्तबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यसले हामीलाई परिवर्तन गर्नु। अघि मैले भने यो दृष्टान्त तपाईँले पढ्नुहोस्, तपाईँले बुझ्नुहुन्न, यस्तो पनि हुन्छ र कस्तो खालको छ यो, एकदमै बुझ्न सकिँदैन। तर यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हाम्रो आराधना परमेश्वरसँग हुनुपर्दछ। परमेश्वरले दिएको रुपियाँ पैसा चाहिँ हामीले प्रयोग गर्नुपर्दछ, हामीले चलाउनुपर्छ। तर मानिसहरूलाई, तपाईँको छिमेकीलाई, तपाईँको हरेक कुरा जस्तोसुकै मानिसलाई पनि तपाईँले चाहिँ के गर्न सक्नुपर्ने रहेछ? प्रेम गर्नुपर्ने रहेछ। आमेन, हालेलुया। यदि तपाईँको जीवनबाट त्यो प्रेमहरू सेलिन्छ भने तपाईँले परमेश्वरलाई व्यवस्था गरिराख्नु भएको छ। यदि तपाईँले मानिसहरूलाई प्रेम गर्न छाड्नुभयो भने तपाईँले रुपियाँ पैसालाई आराधना गर्दै हुनुहुन्छ। त्यो भएको कारणले गर्दा प्रिय हो, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामीले हाम्रो मानिसहरूलाई चाहे त्यो तल्लो लेभलको होस्, चाहे माथिल्लो लेभलको होस्, जोही पनि भए पनि परमेश्वरको सृष्टि वा परमेश्वरको सृष्टि हुनुहुन्छ। अनि त्यो सृष्टिलाई हामीले के गर्नुपर्ने रहेछ? प्रेम गर्नुपर्ने रहेछ। हालेलुया। यदि हामी साँच्चै नै प्रेम गर्छौँ भने चाहिँ साँच्चै नै हाम्रो जीवनमा चाहिँ परमेश्वरले धेरै कुराको आशिषहरू ल्याउनु हुने रहेछ। मैले बितेको केही दिन अगाडि पास्टर बुवासँग मैले कुरा गर्दै थिएँ। हामीले केही कुराहरू गर्नु पर्दाखेरि साँच्चै नै हामी कतिपय चाहिँ हामी कस्तो हुन्छ भन्दाखेरि कतिजना लिडर्सहरूलाई मैले देखेको छु, आफ्नो सेवकाई, हेर्नुहोस्, सेवकाई चाहिँ परमेश्वरको, तर आफ्नो कुरामा चाहिँ सबै आओस् भन्ने मन हुने, तर अरूले गरेकोमा चाहिँ नजाने। अनि यस्तो भयो भने चाहिँ के हुने रहेछ? हाम्रो सेवकाईहरू हामीले जे गर्न लागेको कुरा पनि हामी सफलता नहुने रहेछौँ। यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भने परमेश्वरले त मानिसलाई मन पराउनु हुँदो रहेछ नि त, हामीलाई त कसको आवश्यक पर्यो? मानिसको आवश्यक पर्यो। त्यो भएको कारणले गर्दाखेरि सम्बन्ध सबैभन्दा ठुलो कुरो रहेछ भन्ने कुराहरू यहाँबाट बुझ्नु पर्यो। तपाईँको कोही व्यक्तिहरूसँग रिलेसन तपाईँले ब्रेकअप गर्दै हुनुहुन्छ, तपाईँको कोहीसँग नराम्रो छ भने तपाईँले आजै विचार गर्नुहोस्, त्यसको पनि परमेश्वरले हिसाब लिनुहुन्छ। लास्ट विक, अस्तिको हप्ता हाम्रो एल्डर जोनले वचन बोल्नु भएको थियो होइन। अचानक मलाई एउटा बहिनीले मलाई बोलाउनु भयो, म गएँ। उहाँले मलाई भन्नुभयो, पास्टर बुवा मलाई क्षमा गरिदिनुहोस्। मलाई त केही पनि थाहा थिएन, मैले किन भन्नु भनेर मैले सोधेँ, पास्टर बुवा मबाट तपाईँप्रति मैले कतिवटा गल्ती बोलेँ होला, त क्षमा गरिदिनुहोस्, मसँग त केही थिएन। कस्तो राम्रो कुरा, कति असल कुरा निस्क्यो। यसले के गर्दछ? मानिससँगको सम्बन्धलाई जोड्ने काम गर्दछ। आमेन, हालेलुया। तर हामी यो गर्न सक्दैनौँ। जसले परमेश्वरको वचनलाई बुझेको छ नि, जसले परमेश्वरको वचनलाई लिएको छ नि, जब परमेश्वरको वचन यहाँ बाँड्दै गर्दाखेरि मान्छेले जब हृदयमा राख्छ नि, साँच्चै नै त्यो व्यक्ति चाहिँ म चाहिँ यो संसारमा कोही पनि होइन, मेरो मालिक परमेश्वर हुनुहुन्छ भन्ने कुरा बुझ्दो रहेछ। हालेलुया। आज बोल्दै गरेको वचन सबैलाई सुन्नुपर्छ भन्ने छैन। परमेश्वरको इच्छा जसलाई छ त्यसैकोमा गएर यो वचनले ठोकर खान्छ र मानिसहरूको जीवन परिवर्तन हुन्छ। यो वचनले मलाई पनि परिवर्तन गर्दैछ। मानिससँगको सम्बन्ध मेरो पनि ठिक छैन होला, तर यो वचनले मलाई के भन्दछ? मानिससँगको सम्बन्ध। हेर्नुहोस्, हाम्रो सेवाकाई चाहिँ ठुलो ठुलो बढाएर लाने, हामी एकदमै धेरै कुरा हामी गर्न सक्छौँ, तर छेउको मानिसलाई हामीले राम्रोसँगले रुझाउन सकेको छैनौँ, हामीले प्रेम गर्न सक्दैनौँ भने त्यो ठुलो ठुलो सेवकाईहरू बेकामेको हुने रहेछ भन्ने कुराहरू चाहिँ मैले यहाँबाट पनि बुझेको छु प्रिय हो। त्यो भएको कारणले गर्दाखेरि प्रिय हो, हामीले मानिससँगको, हाम्रो छिमेकीसँग, हाम्रो नजिकको मानिसहरूसँग, परिवारसँग एउटै रिलेसनसिपमा, एउटा सम्बन्धमा बस्नुपर्ने रहेछ भन्ने कुराहरू मैले बुझेको छु। हालेलुया। र म अन्तिम पदमा जाँदैछु, टाइम पनि सिद्धियो। Next please. लास्टमा चाहिँ के छ भने मैले सुरुमा भने नम्बर 1 मालिक को हुनुहुँदो रहेछ? परमेश्वर। को हुनुहुँदो रहेछ मालिक चाहिँ? हाम्रो मालिक, तपाईँको जीवनको मालिक को हुनुहुन्छ?
परमप्रभु परमेश्वर हुनुहुन्छ। उहाँ मालिक भएपछि आज तपाईँसँग जे छ, जे कुरा छ, तपाईँसँग जुन ट्यालेन्ट छ, तपाईँसँग जति धन सम्पत्ति छ, तपाईँसँग जे कुरा छ, त्यो सबै कुराको चाहिँ मालिक चाहिँ को हुनुहुँदो रहेछ? परमेश्वर हुनुहुँदो रहेछ। भनेपछि हामीले हिसाब बुझाउनु पर्छ पर्दैन? पर्छ। उहाँले हिसाब लिनुहुन्छ नि, होइन? तपाईँले कसैलाई पैसा दिनु भने त्यसको हिसाब राख्नुहुन्छ। कसैले ब्याजमा पैसा दिन्छ, होइन? कसैले बाँकी दिएको हुन्छ, त्यो हिसाब त राखेकै हुन्छ। मैले पनि कति धेरै हिसाबहरू राखेको छु मैले, किन त्यो त मैले दिएको, कसैलाई मैले बाँकी दिन्छ भने मैले हिसाब राख्छु, मैले बाँकी दिएको होइन भने मैले हिसाब राख्दिनँ, हो कि होइन? त्यसरी नै परमेश्वरले हामीलाई दिएको कुराको हिसाब राख्नु हुने रहेछ। तेस्रो कुरा मैले के भने हजुरहरूको बिचमा, थर्ड पोइन्ट मैले के राखेको थिएँ तपाईँहरूको बिचमा? के थियो? सम्बन्ध कोसँग रहेछ? मानिससँग। गाईबस्तुसँग हो? होइन नि, होइन? कुकुरसँग हो? होइन नि। तर हाम्रो सम्बन्ध चाहिँ कोसँग हुनुपर्ने रहेछ? मानिससँग हुनुपर्छ प्रिय। त्यो भएको कारणले गर्दाखेरि हामी मानिससँग सम्बन्ध भएको कारणले गर्दा अब नम्बर 4मा चाहिँ के राखेको छु भने मैले इन्भेस्ट, लगानी गर्नुपर्ने रहेछ। हेर्नुहोस्, मालिकले एउटा म्यानेजमेन्ट गर्ने मान्छेलाई रुपियाँ पैसा के के कुराहरू दिनुहुन्छ, तर त्यो म्यानेजमेन्ट गर्ने मान्छेले चाहिँ इन्भेस्ट गर्नुपर्छ। अनि इन्भेस्ट पनि यस्तो ठाउँमा गर्नु पऱ्यो, राम्रो ठाउँमा गर्नु पऱ्यो। कतिजनाले इन्सुरेन्सहरू सेल गर्छ, तपाईँले कतिजनाले स्टकमा पैसा हाल्नुहुन्छ, त्यो तपाईँलाई त्यो प्रिडिक्सन तपाईँले गर्नुहुन्छ, ओहो यो स्टक चाहिँ बढेर जान्छ, तपाईँले त्यो न्युजहरू हेर्नुहुन्छ, ओ लु भएको नभएको पैसा तपाईँले लगानी गर्नुहुन्छ। किन गर्नुहुन्छ? त्यो खेर जाओस् भनेर गर्नुहुन्छ? हुँदैन नि। खेर जाओस् भनेर गर्नुहुन्छ तपाईँले लगानी गर्नुहुन्न नि। त्यसले चाहिँ डबल टेबल पैसा चाहिँ के गरोस्, ब्याक गरोस् भनेर तपाईँले लगानी गर्नुहुन्छ। भनेपछि परमेश्वरले पनि हामीलाई दिएको कुराहरू चाहिँ हामीले के गर्नुपर्ने रहेछ? इन्भेस्ट गर्नुपर्ने रहेछ प्रिय। हामीले लगानी गर्नुपर्ने रहेछ। अब लगानी गर्ने बित्तिकै मैले यहाँ तिनवटा कुरा राखेको छु। एउटा चाहिँ लगानी भन्ने बित्तिकै चाहिँ के आउँछ भने खर्च, खेरो अनि लगानी। तपाईँसँग भएको रुपियाँ पैसा तपाईँले के के किन्नुहोस्, फर इक्जाम्पल तपाईँले आइफोन अब 16 आउँदैछ, तपाईँले आइफोन 16 किन्नुहोस्, तपाईँको ब्रान्डेड लुगाहरू किन्नुहोस्। अब कतिजनाले गाडीहरू किन्छ, मैले पनि किनेँ होइन गाडी। यो सबैहरू चाहिँ के भन्दाखेरि यो सबै यो फोन, गाडी अनि ब्रान्डेड लुगाहरू, ब्रान्डेड सुजहरू, यो सबै के हो? खर्च हो। यो खर्च मात्रै हो। अब अर्को कुरा चाहिँ के भन्दाखेरि हामी खानाहरू किन्छौँ होइन। पहिला त हामीलाई फुड स्ट्याम्प दिँदाखेरि, मैले फुड स्ट्याम्प पाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने, ए खाना त एकैचोटि ल्याउनु पर्छ, फुड स्ट्याम्प ल्याइदिएछ, फुड स्ट्याम्पबाट खाना ल्यायो ड्याम्मै राख्यो अनि एक्सपायर भएको सबै कुराहरू हामीले फ्यालिदिन्छौँ। कतिजनाले स्टिल त्यो गर्नुहुन्छ होला, किनेर सामान किनेर ल्यायो फ्रिजमा राख्यो होइन। हामीले कतिजनाले के गर्छौँ भने हामी फार्ममा जान्छौँ, मासु काट्छौँ अनि त्यो मासु पनि एक वर्षसम्म राखिराखेको हुन्छ, त्यस्तो पनि मासु हामीले यो चाहिँ खेर जाने कुराहरू रहेछ प्रिय है। हामीले जस्तै यो दुधहरू ल्यायो तर एक्सपायर भएपछि त्यो त खेर गयो, तर तपाईँको पैसा त गयो नि त त्यहाँ त होइन। अनि अर्को थर्ड कुरा चाहिँ के छ भने लगानी, इन्भेस्ट। तर राम्रो कुरा चाहिँ के छ भने तपाईँले लगानी गर्नुहुन्छ भने चाहिँ त्यसले चाहिँ के गर्दछ, त्यसले चाहिँ मल्टिप्लाई गर्दछ। तर ठिक ठाउँमा तपाईँले लगानी गर्नुभयो भने चाहिँ त्यसले के गर्ने रहेछ, ब्याक ल्याउने रहेछ, त्यसले तपाईँलाई नाफा दिन्छ प्रिय। भनेपछि आजको दृष्टान्तबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि हाम्रो जीवन चाहिँ यो एउटा व्यवस्थापक, यो चतुर व्यवस्थापकको कथाबाट हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँबाट बुद्धिको कुरा पनि सिक्नुपर्ने रहेछ होइन। हामी ज्ञानी बुद्धिमानी हुनुपर्ने रहेछ, एकदमै चतुर टाइपको बुद्धि पनि हामीलाई चाहिने रहेछ भन्ने कुराहरू हामीले बुझ्यौँ। नम्बर 1, हामीसँग जे भएको हाम्रो सबै थोकको मालिक चाहिँ हामी होइन रहेछौँ होइन। अहिले हामीसँग भएको परिवारको मालिक त म हो, म हो बोस भनेर हामी भन्छौँ, तर हामी होइन रहेछौँ। परमप्रभु परमेश्वर पो हुनुहुँदो रहेछ त। त्यसको त म त व्यवस्थापक मात्रै पो रहेछु त, म त म्यानेजमेन्ट गर्ने मान्छे मात्रै पो रहेछु त भन्ने कुरा बुझ्नु पर्यो। र त्यस थर्ड पोइन्ट चाहिँ हामी व्यवस्थापक भएको कारणले गर्दाखेरि, हामी म्यानेजमेन्ट भएको कारणले गर्दाखेरि एक दिन हामीले हिसाब बुझाउनु पर्ने रहेछ भन्ने कुराहरू बुझ्नु पर्यो। तपाईँले सबै थोकको हिसाब बुझाउनै पर्ने रहेछ भन्ने कुराहरू बुझ्नु पर्यो। र हामी व्यवस्थापक, हामी म्यानेजमेन्ट भएको कारणले गर्दाखेरि हामीलाई मालिकले दिएको कुरालाई चाहिँ के गर्नुपर्ने रहेछ, खर्च गर्नु हुँदैन रहेछ भन्ने कुरा बुझ्नु पर्यो। खेर पनि फाल्नु नहुने रहेछ, तर हामीले चाहिँ के गर्नुपर्ने रहेछ, लगानी गर्नुपर्ने रहेछ। हालेलुया, हालेलुया। साँच्चै नै एकजना प्रभुको दासले मलाई भन्नुहुन्थ्यो, म एकखेप जाँदाखेरि उहाँले एउटा कुरा भन्नुभयो। अहिले उहाँको दुवैजना छोरी एमबिबिएस पढेर छ, त्यो पनि फुल 100% स्कलरसिप पाएको। उहाँले पहिला घर बनाउनुभन्दा एकजना गरिबको घर बनाइदिनु भयो भन्नु उहाँले टेस्टमनी भन्नुभयो।
पास्टर बाबा, मसँग अहिले यो घर छ, यसको कथा यस्तो छ नि भन्नुभयो उहाँले। हजुर भन्नु, बताउनुहोस् न तपाईँको टेस्टमनी भनिदिनुहोस् त। हामी चाहिँ सेवाकाईको दौडमा हिँड्दै गर्दाखेरि एउटा हाम्रो मण्डलीमा चाहिँ एकजना गरिब परिवार आउँथ्यो, उसको घर थिएन। अनि हामीले एकदमै छाप्रो जस्तो बनाएर राखेको थियो। अनि एकदमै मेरो हृदयमा चाहिँ परमेश्वर नै बोल्नुभयो। अनि हामी परिवार बसेर हामीले घर बनाउनको लागि पैसा जुटाएर राखेको थियौँ। हामी नबनाउनु, हामीलाई त राम्रै घर छ, बरु यो व्यक्तिको घर बनाइदिउँ भनेर चाहिँ उनीहरूले त्यो राखेको सेभिङ गरेको पैसा चाहिँ त्यो व्यक्तिको घर बनाइदिएछ, एउटा गरिब परिवारको घर। त्यो गरिब परिवारको घर बनाएको केही वर्ष पछाडि उहाँको दुई तिन ताले बिल्डिङ चाहिँ परमेश्वरले खडा गरिदिनु भएछ। हालेलुया। हेर्नुहोस् न, यसरी परमेश्वरले त्यो ब्लेसिङहरू, त्यो इन्भेस्टहरू त उहाँले एउटा सानो कुरामा इन्भेस्ट गरेको थियो, त्यसको प्रफिट परमेश्वरले कसरी गर्नुभयो, मल्टिप्लाई कसरी गर्नुभयो। अनि उहाँले भन्नुभयो, म एकजना हाम्रो मण्डलीमा एकजना व्यक्ति हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ बाइबल स्कुल पढ्नको लागि, कलेज जानको लागि चाहिँ एकदमै इच्छा गरिरहेको थियो। अनि त्यो बहिनीको चाहिँ पैसा थिएन, अनि मसँग जति पैसा थियो त्यो लगाएर मैले दिएँ, उसले अहिले डक्टर गर्यो, अहिले एकदमै राम्रो प्रचारक भएको छ भनेर उहाँले सेयर गर्नुभयो। मैले जब त्यो कुराहरू मैले दिएँ, मेरो दुइटै छोरीले 100% स्कलरसिप पाएर आज एमबिबिएस डक्टर बन्दैछ भने। त्यो कथा सुन्दै गर्दा मलाई यति साह्रो मजा लाग्यो कि त्यो उहाँको त्यो टेस्टमनी सुन्दै गर्दाखेरि परमेश्वर कति भला हुनुहुँदो रहेछ। परमेश्वरले त हामीलाई त्यत्तिकै, के भन्छ, हामीले जे कुरा गर्छौँ त्यो परमेश्वरले चाहिँ त्यत्तिकै त्यो खेर फाल्नुहुन्न। परमेश्वरले त्यसको चाहिँ के गर्नुहुँदो रहेछ, हामीलाई डबल टेबल परमेश्वरले फेरि दिनुहुने रहेछ। तपाईँले तोडाको कुरा हेर्नुहोस्, एक तोडा पाउनेले लुकाएको छ, तर दुई तोडा पाँच तोडा पाउनेले के गरेको छ, प्रफिट ल्याएको छ। प्रफिट ल्याएपछि मालिकले अझै धेरै उहाँलाई दिएको छ। भनेपछि अब हाम्रो जीवन चाहिँ एक तोडा जस्तो लुकाउनेमा होइन, तर हामीले चाहिँ के गर्नुपर्ने रहेछ, अब हामीले चाहिँ बढाउने कुरामा हामी अघि बढ्नुपर्ने रहेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।